नमस्ते। हिजो राति फक्रेको फुल आज 2081 साल भदौ गते, यो चाहिँ भदौ 5 गते राति फक्रेको फुलहरू। हामीले अस्ति 1 गते खिचेको भिडियो केही ढिलो हिजो पोस्ट गरेका थियौँ, त्यसमा भनेका पनि थियौँ 1 गते ती फुलहरू फक्रिँदाखेरि यी फुलहरूको बारेमा पनि देखाएको थियौँ। यिनै हुने हो 1 गते, अनि त्योभन्दा अगाडि मसान्तको दिन, त्योभन्दा अगाडि 2-3 दिन लगाएर फक्रेकाहरू चाहिँ फुलहरू यिनै हुन्। यी चाहिँ यत्रा भइसकेका छन् र त्यतिखेर देखाएका थिए, यत्रा यत्रा देखाएको थियौँ हामीले 6-7 दिनमा फक्रिन्छ, 6 गतेतिर फक्रिन्छ भनेकोहरू चाहिँ आज यत्रो भएको छन्। आज 6 गते राति, आज बेलुका यो नभए भोलि, नभए यो भोलि या पर्सि यसरी फक्रिन्छन् यिनीहरू चाहिँ। अब यो फल चाहिँ हामीले जस्ट अस्ति हार्भेस्ट गरिसक्यौँ। त्यस पछाडिको लट भनेको अब यो लट हो। यो बिचमा झन्डै झन्डै 26-27 दिनको चाहिँ डिफ्रेन्स बिचमा रह्यो। किन त भनेर भन्दाखेरि बिचमा दुई लट कोपिलाहरू चाहिँ एकदमै पहेँलो भएर झरे कि सबै अलमोस्ट 90% कोपिला चाहिँ पहेँलो हुँदै झर्दै पहेँलो हुँदै झर्दै गरे। त्यो हामी कहाँ मात्रै नभएर सबैकोमा भएको जस्तो लाग्छ, किनभने त्यो बिचमा चाहिँ यति धेरै पहेँलो भएर किन झर्छ भन्ने खालका क्वेसनहरू चाहिँ हाम्रो दर्शकहरूबाट, किसान साथीहरूबाट, मतलब यो ड्रागन फलसँग सम्बद्ध व्यक्तिहरूबाट चाहिँ किन पहेँलो झर्छ भन्ने क्वेसन आएको थियो। हाम्रो पनि त्यो दुई लटको लगातारको त्यसरी झऱ्यो र केही अडिएका पनि छन्, फाटाफुट्ट कतिवटा कतै देख्न चाख्न सकिन्छ। त्यसरी यो लट भयो। अब आज भदौको 6 गते भइरहँदा अब अर्को चरणको पनि कोपिलाको बडहरू चाहिँ देख्न आउन थालेको छ। यहाँ दुईवटा देखियो नि त, यहाँ यो बड हो हैन। त्यसै गरेर यो हाँगामा पनि यहाँ एउटा, यहाँ एउटा, दुईवटा बड चाहिँ आज 6 गते देखिएको छ। अब यी बड चाहिँ आज वैशाख, आज भदौ 6 गते भयो भनेपछि 13तिर, 23तिर, भदौको 23तिर, 21तिर, भदौ 20, 21, 22तिर चाहिँ यिनीहरू चाहिँ कोपिला यस्तै स्टेजमा पुग्यो वरिकन फक्रिरहेको अथवा यस्तै तयारी भइरहेको अवस्था 20-21तिर यो भदौको हुन्छ। सरी करेक्सन, किनभने 6 भनेपछि 17 छ 23 भनौँ न, 23 गते, 23-24 गतेतिर चाहिँ यस्तो अवस्था भएको हुन्छ। अब हिजो केही फक्रिएको थिएँ, अब आज फक्रिने मैले तपाईँलाई देखाइहालेँ। यी सबै आज फक्रिन्छ। यो चाहिँ अझै 2-3 दिन फक्रिन लाग्छ। यो पनि उतापट्टिको त्यो पनि उयो त्यो ऊ पर त्यो फक्रेको चाहिँ हिजो राति फक्रेको हो। यो फक्राइ पनि अन्यको तुलनामा अलिकति बढी नै समय लिने खालको, लगातार हिजो फक्रियो अलिकति, आज अलि धेरै फक्रिए, भोलि अझ धेरै छन्, पर्सिको लागि पनि छन् होइन। त्यसरी चाहिँ नि यो भदौको 6 गते भइरहँदाखेरिका यो लटका चाहिँ फुलहरू चाहिँ त्यसरी हल्लाइदियो भने चाहिँ परागहरू उडेर त्यसको ओभरीमा जान्छन्, परागसेचन राम्रो हुन्छ भनौँ न। हुन त यो सी भेराइटी जुन छ यो आफैमा self fertile self pollinated variety हो, यसलाई जरुरी त छैन, तर पनि अब देख्दा मन लाग्छ, ढुक्क आश्वस्त भयो। यो भने नि बिचमा मैले अघि भने नि पहेँलो भएर गए, फाटाफुट्टा मात्रै बाँकी रहे, त्यही भएर हाम्रो 27-28 दिनको ग्याप रह्यो फलहरूको बिचमा भनेको चाहिँ यही लटको फलहरूको चाहिँ मैले कुरा गरेको थिएँ। यो लटको फलहरू चाहिँ अधिकांश फलहरू चाहिँ झरेर गयो, त्यस कारणले लटै छैन भनेर भन्दा पनि हुन्छ। जस्तो यहाँ छ अब 10-12 दिन जतिमा यो चाहिँ पाक्छ। योभन्दा अझै अगाडि आजतिर पाक्ने भोलितिर पाक्ने पनि थिए, त्यसको फाटाफुट्टा हिजो अलिअलि टिप्या छ, आज अलिअलि होला होइन। त्यसरी चाहिँ यो लटै चाहिँ झरेर चाहिँ गयो। यस प्रकारले चाहिँ आज भदौ 6 गते हुँदाखेरि फार्मको अवस्था यस प्रकार छ। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको घन्टीलाई पनि दबाइदिनु होला। भिडियो हेर्नुभएकोमा धेरै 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 धन्यवाद।